एकजना साथीले सोध्नु भएको थियो है, यो मिलको पत्ती मिलाउन गाह्रो हुन्छ भनेर है। यो मिलको पत्ती जुन धानको पत्ती भन्नुभयो, धानको पत्ती मिलाउन गाह्रो हुँदैन, उहाँलाई गाह्रो हुँदैन भनेर भनेको थियौँ। अब हामी पत्ती तपाईँलाई मिलाउन सिकाइदिन्छौँ।
यो प्लेट पत्तीलाई सिधा राख्ने होइन, अनि धानको दाना अनुसार यो पत्तीको पत्ती र यसको यो बिचमा यहाँ धानको दाना यसले बोक्रा तास्ने हो। यो पत्तीको धार र यसको धारले होइन,
यो त सारेर सानो ग्याप बनाउनु, जस्तै यता सानो ग्याप छ।
ग्याप बनाउनु। पत्रो दाना छ, यसरी ट्याक्क मिलाउनु धानको दाना।
यो साइडलाई थोरै बाहिर निकाल्नु भयो भने, यो साइडलाई हल्का चेप्नुभयो भने अझ राम्रो हो।
यतापट्टि चाहिँ फराकै होस्, यता चाहिँ थोरै यता चेप्नु अनि सजिलो पर्छ। यता चाहिँ फराकै होस्, त्यत्रो फरक परेन त धान झर्ने हो नि त। यता चामल आइपुग्नु पऱ्यो,
यो तपाईँको चामल आउने ठाउँमा यसलाई यसरी मिलाउनु,
चामललाई चाहिँ
दुवै साइडको
यता पनि
भनेपछि त्यो त्यहाँ बढी झर्ना जस्तो भयो भने यसलाई अलिकति हल्का टाइट गर्नु हुन्छ होइन?
अलिकति भित्र गर्ने। यहाँ आयो भने
तपाईँले यसलाई मिलाउनु हुँदाखेरि अलिक चामल टुक्रियो जस्तो भयो भने यसलाई अलिकति हल्का खुकुलो बनाउने, यो साइडलाई अलिकति थोरै फ्यापार्नु भयो भने, यसलाई अलिकति यतातिर चेप्नुभयो भने यताबाट धानलाई टुक्रिँदैन।
अलिक खुकुलो बनाउनु,
यहाँ त धानको खसेल्टा हुँदैन नि त, त्यो हुँदाखेरि अझ राम्रो हुन्छ।
हुँदैन।
यसको यति नै हो।
यसलाई मिलाउनु पर्ने यति नै हो। अनि तपाईँले यो गरिसकेपछि एकलट यसरी हातले घुमाइदिनुहोस्। कहिलेकाहीँ धेरै नै यो भित्र ग्याप यो भयो भने यसमा पाटामा भरे ठोक्यो भने मोटर चलाउँदाखेरि त सबै भाँच्छ।
अच्छा,
त्यो हुँदा सर्लक्क यसरी हातले घुमाइदिनु, कहीँ छोएन नि।
अब यो चुच्चो याद गर्ने, यो र यो दुईवटा टक्क सिधा मिलाउने, सिधा मिलाउनु लाग्छ।
यो दुईवटा चुच्चो,
यसलाई सर्लक्क उठाउनु
यो दुइटालाई टाइट गर्ने चाहिँ पर्दैन होइन?
पर्दैन।
केही परेन।
यो दुईवटालाई साइडबाट च्याप भयो, यो भयो।
एउटा ठ्याक्क कोरिदिनु त, मलाई यो मार्किङ गरेर यस्तै यहाँ गरिदिनु त कति लाने भनेर
अब यसले तपाईँको के हुन्छ, यो आएर यहाँ लाग्छ। थोरै तपाईँले यो जस्तो यस्तो सिधा भन्दा पनि अलिकति यता आफूतिर गर्नुभयो भने केही फरक पर्दैन।
यो त यहाँ अलिकति छ्यास्स मार्क गरिदिनु न, सजिलो हुन्छ क्या मान्छेलाई।
ठ्याक्क अलिकति थोरै आफू यता बसिन्छ नि, यतातिर गरेपछि यो घुम्दाखेरि यता आयो भने पनि ठ्याक्कै यसमा त्यसले अड्किन्छ, घुम्दै उठ्दैन।
त्यसपछि यो
धानकोमा यही हो। अब यसमा चाहिँ तपाईँको यहाँ लेखेको छ राइस आउटलेट कस्तो बनाउने, एडजस्ट गर्ने हो। यता गयो भने येल्लो, यता गयो भने व्हाइट। हामीले फुल्ली पोलिस गर्नु पऱ्यो भने यता लैजाने, यहाँ लगेपछि फुल्ली पोलिस हुन्छ। र तपाईँले यता लानुभयो भने ठिक्कको चामल आउँछ। जेनरली 2 नम्बरमा लगाउनु, हल्का पोलिस भएको चामल आउँछ। र बाँकी रह्यो पङ्खाको काम भनेको चामलमा आएको अलिअलि भुस उडाउने हो।
जाम भयो भने।
अनि जाम भयो भने तपाईँको यहाँ तल एउटा लिभर छ, हेर्नु त, यहाँ तल यताबाट देखिन्छ यो लिभर छ। जस्तो जाम लाग्यो, कहिलेकाहीँ लाइन जान्छ, अनि लाइन गएपछि भित्र त माल हुन्छ। अब मोटर अफ गर्ने, अनि त्यस पछाडि यो लिभर तान्ने, अनि यो बेल्टलाई हल्की टु एन्ड फ्रो क्या, अगाडि पछाडि तपाईँले हल्लाउनु भयो भने बिस्तारै बिस्तारै चामल यता झर्छ।
हुँदैन।
अनि यसको जाम खोल्न सकिन्छ। जाम लागेको बेलामा तपाईँले जाली नै घुमाउँदा पनि घुम्दैन, त्यति जाम लागेको हुन्छ। जस्तो मेसिन चल्दा चल्दै झ्याप्पै लाइन गइदियो भने त त्यहीँभित्र जाम लागेको हुन्छ नि त। अब त स्टार्ट हुँदैन, फेरि लाइन आउँदा मोटर चल्छ। त्यसैले तपाईँले सबै झार्नको लागि यो गर्ने, लिभर तान्ने है। अर्को भनेको त अब मकैको चामल यता कुटाएर यता हाल्नुभयो भने पनि लिभर तान्ने नै।
केही पनि पर्दैन तान्नु, यहाँ पुर्याउने।